तर्फबाट, सर्लाही जिल्लाको तर्फबाट हाम्रो संगठन विभाग प्रमुख प्रेम थापा मगर दाईलाई, त्यसै गरी ऋण एसोसिएसनका अध्यक्ष देवी सङ्ग्रौला दाईलाई, सँगै आउनुभएका अन्य साथीहरूलाई, विशेष गरेर हाम्रो पत्रकार हरि दाईलाई पनि तपाईँलाई यो सर्लाही जिल्लाको हरिवनमा हार्दिक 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 स्वागत गर्न चाहन्छु। सबैले एकपटक मजाले ताली बजाएर स्वागत गरिदिनुहोस्। यसै गरी स्वागत गर्दा गर्दै म तपाईँहरूलाई लामो समय लिन्न, एकदम छोटो समय। हामीले यो कार्यक्रम आयोजना नि किन गर्यौँ भने म त काठमाडौँ थिएँ, हिजो राति मात्र कुदिहालेको, किनभने अलिकति खाली समय पनि थियो। तपाईँहरूलाई थाहा छ, म के अरे कुन जिल्ला, उता महेन्द्रनगर, धनुषाको महेन्द्रनगरमा केही साथीहरू पक्राउ परेर 2 दिनदेखि बसिरहेका थिए, उहाँहरूलाई पनि निकाल्नुपर्छ, म यसरी बसेर हुँदैन भनेर काठमाडौँबाट कुदेर आएको। अब तपाईँहरूलाई के भनौँ भने यहाँनिर एक दुईवटा कुरा भन्छु है त, कतिले मेरो भाषा बुझ्नुहुन्छ, कतिले बुझ्नुहुन्न, हरि दाइले बुझाउनुहुन्छ, अर्को हरदेव दाइले तपाईँहरूलाई बुझाइनुहुन्छ। म संक्षिप्तमा एक दुईवटा मात्र कुरा भन्छु। 22 गते हाम्रो वार्ता थियो हो, सबैलाई थाहा छ नि तपाईँहरूलाई? 22 गते वार्ता थियो नि, 2 गते वार्ता हुँदैछ। सबैलाई अहिले लागेको कुरामा एक दुईवटा दाइहरूलाई राखेर के भनौँ भने धेरैजना दिदीबहिनीका कुराहरू पनि के छन् भने वार्तामा सुटुक सुटुक कुरा गर्दैछौ, के कुरा हुँदैछन् हामीले थाहा पाइनौँ, हामीले बुझिनौँ, हामीले सुनिनौँ भन्ने छ। उहाँहरूले पनि सुन्न पाए हुन्थ्यो, बुझ्न पाए भन्ने हुन्थ्यो भन्ने मनसाय व्यक्त गरिसकेपछि म नि आउनुपर्छ, एक दुईवटा कुरा भन्नुपर्छ भनेर म यहाँ उपस्थित भएको हुँ। आज केन्द्रबाट के स्वयं सङ्गठन विभाग प्रमुख, रिलेसन विभाग प्रमुख आउनुभएको छ जिल्ला दुवै। तपाईँहरूले आफ्ना मनमा लागेका कुराहरू पनि सुन्ने, सुनाउने, भन्ने, बुझ्ने, बुझाउने क्रम फेरि हामी राख्नेछौँ। म तपाईँलाई संक्षिप्तमा दुर्गा प्रसाई दाईले त्यो वार्तामा के भयो भन्ने त सबैलाई गुण होला नि त, मनमा के छ के छ के भयो होला भन्ने छ। म तपाईँहरूलाई प्रश्न भन्छु, जस्तो भाषा प्रयोग भयो, जसरी कुरा गरियो त्यसै गरी दुर्गा प्रसाई दाईलाई पहिला वार्ता कमिटीभित्र हामी पस्यौँ। त्यो प्रधानमन्त्रीसँग वार्तामा बस्दा पहिलो पटक प्रधानमन्त्रीले भेट्ने बित्तिकै दुर्गा प्रसाई दाईको हातबाट दिएको दुर्गाको मूर्तिलाई ढोग्नुभयो। त्यस पश्चात के भयो भन्नुहुन्छ भने प्रधानमन्त्री सुशीला कार्कीज्यूले दुर्गा प्रसाई दाईलाई भन्नुभयो, यो ठाउँमा दुईटा विकल्प थियो कि तपाईँ जानु पर्थ्यो कि म जानु पर्थ्यो। समय अवस्थाले मलाई यो प्रधानमन्त्रीको सिटमा ल्याएर राख्यो, आज तपाईँका कुरा म सुन्न बसेको छु, मैले तपाईँको कुरा सुन्नुपर्छ भनिसकेपछि दुर्गा दाईको एउटै मात्र कुरा रह्यो। दुर्गा दाईको एउटा कुरा के रह्यो भन्नुहुन्छ भने यी मेरा मुद्दा होइनन्, मैले बोकेर आएका मेरा मुद्दा म बोकेर।